कार्यालयबाट जिल्ला स्तर त्यस्तै आएर इलाका प्रहरी कार्यालय स्तरसम्म हुने कार्यक्रम हो। यो कार्यक्रममा पाल्नुहुने यस जिल्लाका प्रमुख जिल्ला अधिकारीज्यू, कार्यक्रमका प्रमुख अतिथिज्यू, विशिष्ट अतिथिज्यू, उपस्थित सम्पूर्ण विभिन्न ओहदामा रहनुहुने विद्वान मित्रहरू, पत्रकार मित्रहरू र हामीलाई सकारात्मक रूपमा सुझाव दिनुहुने, प्रहरीले गरेको काम कर्तव्यलाई यहाँहरूले चाहिँ जुन प्रकारको सल्लाह दिनुहुने सम्पूर्ण मित्रहरूमा म जिल्ला प्रहरी कार्यालयको एसपी, भर्खर मात्रै यहाँको जिल्लामा आएको करिब करिब 18 दिन हुँदैछ। अहिले जिल्ला बुझ्ने क्रममै छु म, धेरै कुरा पनि आइसकेको छ। म यहाँहरूलाई सर्वप्रथम नमस्कार गर्न चाहन्छु। वास्तवमा यहाँहरूले असाध्यै एउटा सुझावको रूपमा, गुनासोको रूपमा कुराहरू उठाउनुभयो। निश्चय पनि यो कुरा हामीलाई अत्यन्त लाभदायी हुनेछ कि हामीले नागरिकप्रतिको, नागरिकलाई हामीले कसरी चाहिँ एउटा सेवा सुविधा दिने को सन्दर्भमा हामीले चाहिँ वास्तवमा यहाँहरूबाट गुनासो सुझाव दिनैपर्छ। यहाँहरूलाई जानकारी गराउन चाहन्छु, म आएको करिब 18 दिन आएका छन्, चौकी छन्, प्रत्येक ठाउँमा पुगेर त्यहाँ स्थानीयहरूसँग के प्रकारको सुझाव पनि लिइसकेको अवस्था छ। किनकि वास्तवमा कतिपय अवस्थामा के हुन्छ भने जिल्ला प्रहरीमा एसपीसँग, सिडिओ साहबसँग मात्रै पहुँच राख्ने व्यक्तिहरूको मात्रै सुनाइ हुन्छ भन्ने खालको गुनासो यो नेपाल प्रहरीमा सुरुका दिनदेखि आएको अवस्था पनि हो। त्यो नहोस्, वास्तविक पीडित मैत्री व्यवहार होस्, पीडितलाई चाहिँ वास्तवमा न्याय दिन सकियोस् भन्ने मनसायका साथ हामी पुगेको अवस्था हो। र यहाँहरूले वास्तवमा धेरैजना व्यक्तित्वहरूले विभिन्न सुरक्षाका सन्दर्भमा, विकासका सन्दर्भमा लगायत जिल्लालाई कसरी एउटा चुस्त दुरुस्त पार्न सकिन्छ हरेक तहले, त्यो सन्दर्भमा यहाँहरूले जुन प्रकारको सुझाव दिनुभयो, यसलाई मैले जिस्ट रूपमा अन्य विषयको सन्दर्भमा हाम्रो मेयर साहब, त्यस्तै आएर सिडिओ साहब अनि हाम्रो चाहिँ समन्वय समिति प्रमुखज्यूले बोल्नु हुनेछ। यो शान्ति सुरक्षाको सन्दर्भमा मैले के बुँदागत रूपमा यहाँहरूलाई मैले त्यो कुरा वास्तवमा सबभन्दा केही जिस्ट कुराहरू के आयो भने प्रहरी आचरण र व्यवहारमा सुधार गर्ने कुराहरू निश्चय पनि अहिलेको वर्तमान परिप्रेक्ष्यमा आन्तरिक शुद्धिकरण आवश्यक छ। प्रहरीमा आन्तरिक शुद्धिकरण असाध्यै आवश्यक छ। तर विगतका वर्षदेखि अहिले वास्तवमा धेरै हदसम्म चेन्ज चाहिँ आएको छ, चेन्ज आउनु जरुरी पनि छ। प्रहरीमा आन्तरिक शुद्धिकरण असाध्यै आवश्यक छ। मिठो बोलीका साथसाथै पीडित मैत्री हुन आवश्यक पनि छ र यसको साथसाथै प्रहरीको व्यावसायिकतामा अभिवृद्धि हुन जरुरी छ। तपाईँहरूले दिएको सुझावमा मैले पोइन्ट आउट गरेको जिस्टमा प्रहरी व्यावसायिकतामा एकदम अभिवृद्धि हुन जरुरी छ। हामी कहाँ चाहिँ जस्तो विभिन्न प्रकारको ट्रेनिङ हुन्छन्, तालिम हुन्छन्, सेमिनार हुन्छन्, गोष्ठी हुन्छन्, विभिन्न सङ्घ संस्थासँग हामी समन्वय गरेर काम गर्छौँ। त कतिपय प्रहरी कर्मचारीहरूलाई अझै पनि एउटा पेसाप्रति व्यावसायिकता झल्केको नझल्केको अवस्था पनि छ, जसको दृष्टान्त उदाहरणहरू हामीले विगतमा पनि काम गर्दा पाएका छौँ। र निश्चय पनि म यहाँलाई के प्रतिबद्ध गर्न चाहन्छु भने हामीले तालिमको हिसाब किताबले हुन्छ अथवा ब्रिफिङको हिसाबले हुन्छ अथवा चाहिँ हाम्रो स्थलगत पुगेर हुन्छ, निश्चय पनि प्रहरीको व्यावसायिकतामा अभिवृद्धि आउँछ। त्यस्तै आएर सबैभन्दा जिल्लाको समस्या भनेको अथवा अपराधमा चाहिँ अपराध नियन्त्रणतर्फ, अपराध अनुसन्धानतर्फ सबैभन्दा ठुलो समस्या भनेको लागु औषध नै रहेछ। कि यो वास्तवमा नेपालको होल नेपालको डाटा हेर्नुपर्दा पनि नेपालमा भएका कुल अपराधमध्ये 80% अपराध चाहिँ ड्यु टु ड्रग्स, लागु औषधबाटै भएको पाइन्छ। जस्तो हामी आम बुझाइ के छ भने ड्रग्स भनेको सुया गोटी मात्रै हो भन्ने जस्तो बुझाइ छ हामीमा, त्यो कहिले पनि होइन। लागु औषध वास्तवमा लागु औषध पनि त्यस्तो चिज पदार्थ हो जसको सेवनले मानिसको केन्द्रीय स्नायु प्रणालीमा असर पुर्याउँछ भने ती सबै लागु औषध हुन्। जस्तै चुरोट, खैनी, रक्सी, बियर जति पनि चिज पदार्थ छन् यी सबै ड्रग्स हुन्। हेर्नुहोस्, र जति पनि अपराध छन्, महिला हिंसा घटना छन्, लैङ्गिक हिंसा घटना छन्, व्याप्त चाहिँ तपाईँको चाहिँ नि जबरजस्ती करणीका घटनाहरू छन्, मर्डरका घटनाहरू छन्, अपहरण घटनाहरू छन्, यी सबै कुराको कारक तत्त्व भनेको ड्रग्स नै छ। यो कुरालाई हामीले सम्बोधन गर्नलाई सबभन्दा मुख्य कुरो प्यारेन्टियल केयर। हेर्नु, सबभन्दा पहिलो घरमा भनिन्छ परिवार मानिसलाई पहिलो पाठशाला हो। तपाईँहरू अभिभावक हुनुहुन्छ, तपाईँहरू कुनै बालबच्चाको अभिभावक अवश्य हुनुहुन्छ, परिवारको केयर एकदम आवश्यक छ। यसको लागि जस्तो जिल्ला प्रहरी कार्यालयको टिम अथवा जिल्ला प्रशासनको टिम, यो हाम्रो टिमले भन्दा पनि तपाईँ सबैको सपोर्ट चाहिन्छ यो कुरामा। र अहिले वास्तवमा मेरो यस विषयमा सिओ साहबसँग पनि सल्लाह भइसकेको छ कि अब हामीले अलिकति काउन्सिलिङ पार्टलाई, एकदमै काउन्सिलिङ पार्ट, परामर्श पार्टलाई यसको असर आज मात्रै यहाँहरूलाई म जानकारी दिन चाहन्छु। आज मात्रै त्यो लागु औषध सचेतना सम्बन्धी हामीले यो शिवदर्शन हलमा एउटा फिल्म पनि देखायौँ, उन्मुक्ति भन्ने फिल्म देखाइयो। त्यो उन्मुक्ति भन्ने फिल्मबाट निश्चय पनि आज जति युवा युवतीहरू, जति यङ स्टारहरू हुन्थ्यो, उहाँहरूले पनि निश्चय पनि एउटा ड्रग्सको हानिको बारेमा यसले कालान्तरमा के प्रभाव पार्छ त्यो फिल्मबाट प्रष्ट पनि भयो। यस्तै प्रकारको अवेरनेस प्रोग्रामहरू हामी कन्टिन्यू गर्छौँ, म यहाँ भन्न चाहन्छु। त्यस्तै आएर अर्को समस्या भनेको सप्तरीमा चाहिँ अथवा यी प्रदेश दुईमै हो। किन मैले प्रदेश दुई किन भने भन्नुहुन्छ भने मेरो यो तराईमा चौथो पोस्टिङ हो। मैले तराईमा, सिराहामा, सर्लाहीमा र धनुषामा काम गरिसकेको छु कि तराईमा विशेष गरी सप्तरीमा अथवा दुई नम्बर प्रदेशमा सबैभन्दा समस्या भनेको झुटा मुद्दाकै छ। हेर्नुहोस्, यहाँ पहुँचको आधारमा फसाउने हिसाब किताबले हाल्ने चलन छ। तर निश्चय पनि तपाईँ ढुक्क हुनुहोस्, म जति बस्छु म बुझेर मात्रै अगाडि बढ्छु। यहाँ आउँछन् विभिन्न व्यक्तित्व आउनुहुन्छ, उहाँको कुरा सुन्छु त उहाँको गहिराइमा पुग्छु म निश्चय पनि। उहाँले कुन हिसाबले के कारणले भन्नुभयो, त्यसको भित्री भाव के थियो त्यो बुझ्न जरुरी छ। वास्तवमा जाहेरी आएपछि अगाडि बढ्नुपर्छ भनेर छ नियममा, तर सप्तरीमा त्यो गर्न थाल्यो भने थेग्न सकिँदैन, थेग्नै सकिँदैन। हेर्नुहोस्, त्यो भयावह स्थिति आउँछ। हामीकहाँ सीमित स्रोत साधन छ, सीमित जनशक्ति छ, सीमित थुना कोठा छ। यहाँ त जाहेरी आएको व्यक्तिबाटै सुरुवात गर्नुपर्छ, अनुसन्धान गर्ने सुरुवात गर्नुपर्छ। के हिसाबले जाहेरी आयो हेर्नुहोस्, बुझ्न जरुरी पनि छ। यस विषयमा मेरो अस्ति हाम्रो न्यायिक समितिको मिटिङ पनि थियो। मैले श्रीमानसँग शिव साहब पनि सँगै होसिन्थेँ, मैले केही कुरा पनि राखेँ कि सप्तरीको अवस्था कि वास्तवमा यहाँ वास्तवमा एभ्री घरमा वकिल साहबहरू हुनुहुन्छ, उहाँको पेसा हो, तर पेसालाई कुन हदसम्म हेर्ने भन्ने कुरो उहाँले बुझ्नु जरुरी पनि छ। यहाँ वास्तवमा घरमा खाना छैन, एक भित्ता जमिनको लागि पचासौँ हजार खर्च गर्नुहुन्छ उहाँले, नबुझेर हो कि के हो। यो कुराहरूलाई अवेरनेस स्थानीय निकायका पदाधिकारी हुनुहुन्छ, युवा व्यक्तित्वहरू हुनुहुन्छ, विद्वान व्यक्तित्वहरू हुनुहुन्छ। वास्तवमा अहिले चाहिँ अलिकति हामीले अवेरनेस, जनचेतना आवश्यक छ। हेर्नुहोस्, सानो कुरामा अहिले बकाइदा तपाईँको यो के अरे देवानी संहिताले पनि भनेको छ कि मेलमिलापको धारणा सबै कुरामा मुद्दा भन्ने कुरो पनि कतिपय देवानी प्रविधिको केसमा चाहिँ त्यो चाहिँ मेलमिलापको नीति पनि छ, नियमै छ, त्यसलाई बुझ्नु जरुरी छ। यस बारेमा म एकदमै विचार गर्छु। र अघि नै मैले भने वास्तवमा यी सबै कारक तत्त्व ड्रग्स, सुया गोटी, अवैध मदिरा, यी विभिन्न कारणले गर्दा वास्तवमा सप्तरीमा विभिन्न कुना काप्चामा अपराधको चाहिँ जड भएको छ। र ट्राफिक प्रहरी हामीसँग कतिपय अवस्थामा कमी छ, न्यून जनशक्ति छ। जनशक्तिको कुरा उठेको थियो कि वास्तवमा यो हामीसँग भएको उपलब्ध स्रोत साधनलाई हामी उच्चतम रूपमा प्रयोग गर्नेछौँ। र म आफै पनि यहाँ मर्निङ वाक गर्ने क्रममा मैले धेरै 3जना चढ्ने हेलमेट बिना समातेको छु मैले सिभिलमा, म छोड्नेवाला छैन, उहाँलाई सम्झाउनु पर्छ। मैले आजै बिहान मात्रै पनि भेटेँ, म गल्ली गल्ली हिँडेर आउँछु, तपाईँको देख्नु पनि भएको होला। पहिलो कुरो मैले एरिया पनि चिन्जान हुने, दोस्रो कुरो यहाँभित्रको कि विकृति पनि थाहा पाउने भन्ने हिसाबले मैले वास्तवमा गल्ली गल्लीमा वाकिङ गर्ने गरिरहेको छु। यो आवश्यक पनि हो, किनभने तपाईँको चाहिँ नि मोटरसाइकलमा 3जना चढ्ने, हेलमेट नलाउने, त्यो आफ्नो लागि हो नि, यो कुरा बुझ्न जरुरी छ। त्यस्तो अर्को समस्या भनेको हामी कहाँ जस्तो जिल्ला प्रहरी कार्यालय लगायत विभिन्न मातहत त्यहाँको समस्याबारे मैले हाम्रो सिओ साहबलाई जाहेर पनि गरिसकेको छु। निश्चय पनि त्यहाँका विकृति विसङ्गति समस्यालाई कोप गर्न हामी।